स्योर विनर नै हुन्थेँ, जति पनि उयो सेकेन्ड थर्ड फोर्थ हुन्थ्यो नि त्यसलाई चाहिँ धेरै नै ग्याप हान्थ्यो होला। डान्स सिजन 5मा चाहिँ एज अ कोरियोग्राफर दिनुभएको छ होइन, एउटा मौका दिनुभएको छ आफूलाई। अघि बिहान भर्खर पनि फेरि अमेरिकाज गट ट्यालेन्टबाट पनि कल आयो। सो निन्द्रामै थिएँ, निन्द्राबाट बिउजाइदिनु भयो होइन। त्यसपछि हामी तपाईँलाई चाहन्छौँ कि अमेरिकाज गट ट्यालेन्टमा चाहिँ तपाईँले उयो गर्नुहोस्। सो मैले तपाईँको अब सबै चिज म तपाईँको जिमेलमा पठाइदिन्छु, सेन्ड गरिदिन्छु, तपाईँले त्यो सबै भरेर सबै तपाईँ रेडी हुनुहोस् भनेर भन्नुभयो क्या। होप गरिरहेको छु कि मैले भिजा पाओस् र नेपाललाई रिप्रेजेन्ट गर्न पाओस्।
नेपाली कलाकार।
नेपाली आर्टिस्टको बिना यहाँको रियालिटी सो अधुरै छ भनेर भन्नुहुन्छ। जस मैले आचलजीसँग पनि काम गरिसकेको छु होइन, उहाँ एकदम राम्रो हुनुहुन्छ। म चाहन्छु कि उहाँसँग फेरि गरौँ। हजुर, जस आयो भने चाहिँ ना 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 भुइँचालो आउँछ, जस्तै 2072 सालमा आएको थियो त्यस्तै भुइँचालो। धर्मेश सरले भन्नुभएको थियो कि यहाँ जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ त्यसमा सबैभन्दा स्ट्रङ तपाईँ हुनुहुन्छ। म यत्रो कन्टेस्टेन्टको लिस्ट हुन्छ त्यसमा सुजनको नाम मात्रै याद छ र जब सुजन कतिखेर आउँछ भनेर मलाई त्यो वेटिङमा हुन्छ, जब सुजन स्टेजबाट आउँछ नि त्यति बेला मेरो स्माइल नै ठुलो हुन्छ भनेर भन्नुभएको थियो कि। रेमो सर उठेर कहिले पनि ग्रान्ड सल्युट दिनु हुँदैन थियो। यो फर्स्ट टाइम थियो र डान्स प्लसमा हामीले त्यो हिस्ट्री रेकर्ड गर्न सफल भयो। 10 वर्ष भयो रियालिटी सो गरेको, तर त्यो सोसम्म त्यो 10 सालसम्म नि अहिलेसम्मको ग्रान्ड फिनाले एक्ट सबैभन्दा बेस्ट एक्ट नै यो थियो भनेर हामीलाई देखाउनु भयो। प्लस नेपाललाई पनि एकदम हुन्छ नि त्यो ठुलो स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्छु, प्लस नेपालको झन्डा स्टेजमा बसेर म फरफराउनेछु।
www.majjakotv.com रमाइलो छ।
मज्जाको टिभीमा मज्जाको स्वागत छ दर्शकबिन। आज हामीसँग इन्डियामा एकदमै चर्चित बनेर नेपाल आउनुभएका एकजना पाहुना उपस्थित हुनुहुन्छ। डिआइडीमा सेमी फाइनलिस्ट, त्यस्तै गरी डान्स प्लस सिजन 4का फर्स्ट रनर अप सुजन मार्फा, जसले नेपालको नाम एकदमै उच्च स्थानमा पुर्याउनु भएको छ। तपाईँलाई स्वागत छ।
Thank you so much. नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ, दौडधुप एकदमै छ, चर्को दौडधुपमा हुनुहुन्छ?
हजुर, अब टाइम सेड्युल त्यस्तै प्याक भइरहेछ, अहिले दौडी नै रहेको छु।
अहिले नेपालमा आएपछि त मिडियामा अब इन्टरभ्यू दिन होइन, त्यस पछाडि प्रोग्रामहरूको सेड्युल मिलाउन एकदमै धौधौ भइरह होला।
एकदमै धौधौ भइरहेछ, जसरी नै सबैलाई टाइम दिन नै पऱ्यो होइन, किनकि मिडियाको कारणले नै हामीले अब जनता सामु हाम्रो मनको कुरा राख्न पाउँछौँ, त्यही भएर सबैलाई टाइम दिनै पर्छ।
अब नेपालमा चाहिँ कलाकार बनिँदाखेरि भोलिको दिनमा सर्वे गर्न सकिँदैन भनेर बुवा बाबा मम्मीहरूले भन्नुहुन्छ। तपाईँ त इन्डियामा धेरै साथीहरूसँग संलग्न हुनुभयो, उहाँको बुवा मम्मीहरूसँग पनि भेट्नुभयो होला। त्यहाँ चाहिँ के रहेछ, इन्डियामा चाहिँ कलाकारहरूलाई कस्तो रहेछ, बच्चाहरूलाई चाहिँ कस्तो भनिँदो रहेछ?
त्यहाँ चाहिँ अब कलाकारहरूलाई चाहिँ एकदमै रेस्पेक्ट छ, एकदमै। अब आर्टिस्टहरूलाई चाहिँ उहाँहरूले होइन एउटा हुन्छ नि गडको रूपमा लिनुहुन्छ कि, अब त्यस्तै रेस्पेक्ट हुन्छ। अब तपाईँले अब सपोज म एउटा आर्टिस्ट हो होइन, अब एउटा आर्टिस्टलाई अब अर्को अननोन पर्सनले चाहिँ अलि नराम्रो भन्यो भने सबै आर्टिस्ट आउँछ क्या त्यहाँ। मतलब अहिले चाहिँ तर त्यो ट्रेन्ड चेन्ज भइसकेको छ। अहिले चाहिँ त्यहाँ चाहिँ हुन्छ नि सबै आर्टिस्टलाई चाहिँ होइन एउटा राम्रो रूपले हेरिन्छ। मतलब अहिले चाहिँ त्यहाँ हुँदा नि अब बाटोमा हिँड्दा नि त्यो अब डान्सरै होस् अथवा कुनै आर्टिस्ट नै होइन, त्यसलाई चाहिँ एकदम राम्रो रेस्पेक्ट पाइन्छ। अब साइड डान्सर्स जति पनि होस् न त्यसलाई पनि अब हुन्छ नि धेरै नै ठुलो रेस्पेक्ट छ।
अब यो डान्स प्लस सिजन 4मा होइन सुजनको एकदमै तारिफ हुने भयो। लगभग लगभग नेपाली एका प्रतिनिधि पात्र होइन, प्रतिनिधि पात्रले त्यहाँ गएर एकदमै राम्रो नृत्य गरिराख्दाखेरि पक्कै पनि अब यो सिजनको फाइनलमा दुईजना पुग्नु भएको थियो, दुईजनामा पक्कै पनि सुजनले जित्नुहुन्थ्यो भन्ने हामीलाई लागेको थियो।
हजुर,
तर एउटा कारण चाहिँ नेपालबाट भोट गर्न नपाइँदो रहेछ होइन।
अब एउटा चाहिँ त्यही हो, अब नेपालबाट भोटिङ अन थिएन र
नेपालबाट भोटिङ गर्नुभएको भए सुजनले पक्कै पनि त्यो ताज पहिरिनुहुन्थ्यो।
मलाई अभियसली थाहा छ त्यो चाहिँ नेपालबाट भोटिङ अन भएको चाहिँ हाम्रो नेपाली जनताले यति धेरै माया गर्नुहुन्छ होइन, जो अब भएको भए चाहिँ म स्योर विनर नै हुन्थेँ, जति पनि उयो सेकेन्ड थर्ड फोर्थ हुन्थ्यो नि त्यसलाई चाहिँ धेरै नै ग्याप हान्थ्यो होला।
अब जस्तो अघिल्लोचोटि चाहिँ तेरिया मगरले जुन नाम कमाउनु भएको थियो त्यो नाम अहिले सुजनमा आइपुगेको छ। सुजनले पनि नेपालको नाम चम्काइराख्नु भएको छ। तेरियाजीसँग भेट्नु भएको छ?
हजुर, भेटेको छु।
के छ अब तेरियाजी र सुजन मार्फाको चाहिँ भिडियो या त केही त्यस्तो हामीले चाँडै हेर्न पाउँछौँ पाउँदैनौँ?
अब त्यो त अब भनौँ न अब प्रोजेक्ट्सको हिसाबमै हुन्छ होइन।
कसैले आफ्नो गीतमा तपाईँहरू दुवैजनालाई खेलाउन चाहनुभयो भने पक्कै पनि।
अब तर कुरा चाहिँ राख्नु भएको छ होइन, पहिल्यै राख्नुभएको थियो, म डान्स प्लसमा जानुभन्दा अगाडि कुरा चाहिँ राख्नुभएको थियो, सायद त्यो हुन्छ पनि, चाँडै नै देख्नुहुन्छ होला पनि।
हजुर,
सो म पनि त्यही होप गर्छु होइन, हामी दुईजनालाई सँगै देख्न पाऊँ सबैजनाले। सो हेरौँ।
अब एउटा रियालिटी सोमा, इन्डियाको रियालिटी सोमा गइसके पछाडि चाहिँ त्यसमा पार्टिसिपेट हुने जति पनि कलाकार साथीहरू हुनुहुन्छ, पार्टिसिपेट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो रियालिटी सो अन्य रियालिटी सोले इङ्गेज गराइदिन्छ कि होइन, काम पाइराख्ने होइन, अगाडि बढ्ने मौका पनि पाइराख्ने। त अन्य व्यक्तित्वहरू जो जुन क्षेत्रमा प्रबुद्ध हुनुहुन्छ होइन, उहाँहरू अगाडि बढिराख्नु भएको छ, उहाँहरूको व्यक्तित्वहरूको सङ्गत पनि गर्न पाइराख्ने। के छ तपाईँको यो सिजन डान्स प्लस सिजन 4को फर्स्ट रनर भइसकेपछि त्यस पछाडि अन्य बिजी हुने केही छ त्यस्तो रियालिटी सोहरूमा?
रियालिटी सोमा त्यही हो, अब एउटा चाहिँ त्यही पुनित सरले मलाई डान्स प्लस सिजन 5मा चाहिँ एज अ कोरियोग्राफर दिनुभएको छ होइन, एउटा मौका दिनुभएको छ आफूलाई प्रेजेन्ट गर्ने, आफूलाई एउटा अझै हाइपमा लिएर आउने। प्लस अर्को चाहिँ अब त्यही हो, त्यहाँ अब म यदि त्यतै बस्यो भने धेरै कामहरू पनि पाइन्छ, तर म चाहन्छु कि त्यहाँ पनि गरौँ यता पनि गरौँ, तर मेरो मेन फोकस भनेको चाहिँ नेपालमा के गरौँ भनेर।
मेन फोकस नेपालमा केही गरौँ होइन। त्यस पछाडि अन्य देशका रियालिटी सोहरूमा पनि सहभागिता जनाउन पाइन्छ अहिले त इन्टरनेसनल फ्रेन्चाइज सोहरूमा होइन। त्यस पछाडि के गर्दै हुनुहुन्छ?
अब जब म डान्स प्लस 4मा गएँ नि, धेरै अपर्च्युनिटीहरू पाएँ। जस्तै हाम्रो त्यो डान्स प्लसमा चाहिँ त्यही एउटा सो हो डान्स प्लस, त्यसमा चाहिँ इन्टरनेसनल आर्टिस्टहरू आएर पर्फर्म गर्छ होइन। योपालि नै आउनुभएको थियो 4-6 जना आउनुभएको थियो, जसमा चाहिँ एकजना म्यानेजर साथमै आउनुहुन्छ। हो, इन्टरनेसनल आर्टिस्टलाई जति पनि म्यानेज गर्नुहुन्छ नि सबैजना आउनुभएको थियो र उहाँहरूले चाहिँ मलाई मन पराउनु भयो, एउटा अपर्च्युनिटी पनि दिनुभयो कि वर्ल्ड अफ डान्समा मैले नेपाललाई रिप्रेजेन्ट गर्ने। सो उहाँले भन्नुभएको छ कि अझै मिहिनेत गर्नुहोस्, त्यसपछि हामी बोलाउनेछौँ, किनकि पहिलो सिजन त भइसक्यो, अब अर्को सिजन पनि टिभीमा देखाउँदैछ। सो त्यो सिजन सकिने बित्तिकै मलाई बोलाउने कुरा भएको छ। सो त्यसको लागि म प्रिपेयर हुँदैछु। प्लस अघि बिहान भर्खर पनि फेरि अमेरिकाज गट ट्यालेन्टबाट पनि कल आयो। सो निन्द्रामै थिएँ, निन्द्राबाट बिउजाइदिनु भयो होइन, के भन्छ बिउजाइदिनु भयो होइन। अब किनकि अमेरिकाज गट ट्यालेन्ट भने त्यो वर्ल्डकै सबभन्दा अब हुन्छ नि ट्यालेन्टको सबैभन्दा ठुलो सो होइन। अब त्यो आउँदा त कहाँबाट झड्का लाग्यो जस्तो लागिरहेको थियो मलाई। अब निन्द्रामै थिएन, दाइले कल उठाउनु भयो। अब दाइले भन्नुभयो कि युएसबाट कल छ। सो मलाई दिनुभयो, hello Sujan, I am from US, from America's Got Talent भनेर भन्नुभयो क्या। अब हुन्छ नि फिलिङ्स नै चेन्ज क्या। हजुर भन्नु। त्यसपछि मैले सोधेको है, त्यसपछि हामी तपाईँलाई चाहन्छौँ कि अमेरिकाज गट ट्यालेन्टमा चाहिँ तपाईँले उयो गर्नुहोस्। सो मैले तपाईँको अब सबै चिज म तपाईँको जिमेलमा पठाइदिन्छु, सेन्ड गरिदिन्छु, तपाईँले त्यो सबै भरेर सबै तपाईँ रेडी हुनुहोस् भनेर भन्नुभयो क्या। अनि सो त्यति बेला चाहिँ म एकदम खुसी भएँ, किनकि तर हेरौँ अब सकेसम्म नेपाललाई रिप्रेजेन्ट गर्न चाहन्छु म वर्ल्डमै। तर अब हेरौँ, पहिलाको पालि त एम्बेसीले दुईचोटि रिजेक्ट गरिदिइसकेको छ।
त्यो कुरा सुनेको थिएँ मैले, पहिलाको रियालिटी सोहरूमा पनि अफर आएको थियो अमेरिकाबाट, तर एम्बेसीले दुईचोटि रिजेक्ट गरेर सुजनलाई भन्ने कुरा आइरहेको थियो, त्यो चाहिँ के हो?
हजुर हजुर। अब पहिला चाहिँ अब के कारणले हो थाहा छैन, अब मेरो अब सायद म सानै पनि भएर होला कि अब जे होस् मलाई चाहिँ दुईचोटि रिजेक्ट भइसकेको छु। अब किनकि म चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नु पहिल्यैदेखि चाहन्थेँ, तर होप अब योपालि चाहिँ जसरी भए पनि रिप्रेजेन्ट गर्न पाऊँ र जसरी नै भिजा मिलोस् मलाई चाहिँ होइन। कि
पहिला कुन रियालिटी सोबाट त्यसरी अफर आएको थियो र किन रोक्नु?
पहिला चाहिँ रियालिटी सो भन्दा पनि एउटा हिपहप इन्टरनेसनल नेपाल भन्ने थियो, जसमा एचएचआई, जसमा वर्ल्डको 50वटा कन्ट्रीले भाग लिन्छ र त्यो चाहिँ जस्तो ओलम्पिक हुन्छ नि, जस्तै त्यो पनि डान्सको ओलम्पिक हो। र त्यसमा चाहिँ अब नेपालबाट चाहिँ हाम्रो नेपालमा पनि कम्पिटिसन हुन्छ, जो विनर हुन्छ त्यसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नु पाउँछ। सो हाम्रो ग्रुप चाहिँ विनर भएको थियो नेपालबाट 2016-17 पनि। सो हामीले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुपर्ने थियो वर्ल्ड हिपहप डान्स च्याम्पियनसिपमा। जस त्यसमा जाँदा चाहिँ हामी सबैजनाले पाएनौँ भिजा। सो त्यो कारणले चाहिँ हामी रिजेक्ट भयो र रिप्रेजेन्ट गर्न पाएनौँ। सो अहिले चाहिँ म होप गरिरहेको छु कि योपालि युएस एम्बेसी
नेपालको एम्बेसी भन्नाले युएस एम्बेसीमा, तर उहाँ जुन सो गराइँदैछ उहाँ युएसएमै हुँदैछ त्यो सो पनि, उहाँले लेटर पनि पठाउनु भएको छ, तर तपाईँहरू रिजेक्ट गर्नुभयो।
हजुर हजुर उहाँबाट लेटरहरू सबै चिज पठाउनु भएको थियो, तर हामी रिजेक्ट भयो। अब
यो त कतिपय कुराहरू आफ्नो देशको रिप्रेजेन्टेटिभ गरिराख्दाखेरि कोही अब हाम्रो देशको प्रशासनमा बस्नुभएका जति पनि देश चलाउने भनेर बसिराख्नु भएको छ नेतागण हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सल्लाह सुझाव माग्नु भएन?
हजुर अब हामीले धेरै ट्राई गऱ्यौँ, धेरै नै। हामी त्यो एचआईको लागि 2016मा त्यति मिहिनेत, मैले जति मिहिनेत त्यो डान्समा गरेको थिएँ नि, त्यति मिहिनेत सायद त्यो हिँड्नमा, त्यता दौडिनमा त्यति मिहिनेत गरेको थिएन होला। एकदम हामी एकदम धाइरहेको थियो, यता जाने उता जाने। अनि हामीले कतिवटा हुन्छ नि धेरै ठाउँमा गयो, यस्तो सरकारहरू हुन्छ नि धेरै ठाउँमा गयो हामी सबैजना ग्रुप नै, तर त्यस्तो पाएन होइन। अब ठिकै छ, अब योपालि चाहिँ होप गरिरहेको छु कि मैले भिजा पाओस् र नेपाललाई रिप्रेजेन्ट गर्न पाओस्।
नेपाली कलाकारहरू चाहिँ परराष्ट्र मन्त्रालयमा गएर होइन नेपालको चाहिँ नाम उच्च स्थानमा पुर्याउनको लागि लागि पर्दाखेरि परराष्ट्र मन्त्रालयमा गएर त्यसलाई चाहिँ बुझाउन सक्नु पऱ्यो, परराष्ट्र मन्त्रालयमा गएर मन्त्रीजीलाई भेट्नु पऱ्यो, अनि त्यस पछाडि अनि फेरि एम्बेसीमा जानु पऱ्यो होइन।
हजुर हजुर
धेरै कुरा हुन्छ नि त। अब जस्तो हाम्रो देशको रिप्रेजेन्ट गर्दै जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो गरेर नेपालै फर्किनुहुन्छ भन्नुभएको भए त सायद हुन्थ्यो कि।
हजुर हुन्थ्यो कि। अब त्यति बेला चाहिँ हामीसँग एक महिना थियो होइन टाइम, कम टाइम थियो। अब एक महिना भने अब यता भाग्ने उता भाग्ने हुन्थ्यो होइन। अब हामीले जस हामीले सबै ठाउँमा लेटरहरू चाहिँ पठाएको थियौँ। अब सपोज के विकास बोर्ड हुन्छ नि, त्यसमा पनि हामीले लेटर पठायौँ, धेरै ठाउँमा हामीले लेटर पठायौँ होइन।
चलचित्र विकास
अब धेरैसँग हामीसँग मिल्नको लागि हामीले ट्राई गऱ्यौँ, तर हामीले सकेन, किनकि उहाँहरू कहिले बिजी हुन्थ्यो होइन। त्यस्तो कारणले चाहिँ हामीले मिल्न पनि पाएनौँ। जे होस् हामीले प्रायः जस्तो सबै ठाउँमा हामीले लेटर चाहिँ पठाएको नै थियौँ।
अब यसपालि पनि छ, आउँदैछ होइन, मेलमा आउँदैछ। अब यसपालि एकजना मात्र जाँदै हुनुहुन्छ, सुजन मार्फा जाँदै हुनुहुन्छ।
हजुर
अब अलिकति स्टेपको कुरा गरौँ, डिआइडीमा सेमी फाइनलिस्ट हुनुभयो, यसमा फर्स्ट रनर हुनुभयो, अमेरिका गट ट्यालेन्टमा पक्कै पनि फर्स्ट हुनुहुन्छ।
अब सायद हुन्छ होला, किनकि अब त्यो सिडी चढ्दै थियो, अब यो सिडीमा चाहिँ हुन्छ कि भन्ने आशा छ, रोकिँदैन।
रोकिँदैन किनभने स्टेप बाई स्टेप चढ्दै हुनुहुन्छ नि त।
हजुर अब चाहिँ जसरी भए नि अब त्यहाँ पुग्यो भने चाहिँ आफ्नो नेपालीतापन पनि म झल्काउँछु होइन, प्लस आफ्नो बेस्ट पनि दिन्छु, प्लस नेपाललाई पनि एकदम हुन्छ नि त्यो ठुलो स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्छु, प्लस नेपालको झन्डा स्टेजमा बसेर म फरफराउनेछु।
कति महान सोच छ होइन।
हजुर एकदमै।
अब
अब त्यो सोच चाहिँ अब पहिलादेखि लिएर राखेको छु, होप यो वर्ष चाहिँ त्यो सफल होस्। त्यही हो।
सबैको कामना पनि रहोस् ममा होइन।
अब त्यति धेरै माया गर्नुभएको छ, सायद अब तपाईँहरूले नि अझै धेरै प्रे गर्नुहुन्छ होला यसको लागि पनि। प्लिज तपाईँहरूको माया र सपोर्टले गरेर यहाँसम्म छु, अझै धेरै माया गरिदिनु होला र मैले चाहन्छु कि म नेपाललाई रिप्रेजेन्ट गरौँ।
अब यति राम्रो मान्छे, यति मजाले कुरा पनि गर्ने होइन, यति हेर्छ मुसुक्क हाँस्दाखेरि मोहनी लाउने मान्छेलाई मायालु म्यासेजहरू कतिको आउँछ?
मायालु म्यासेज अब त्यही हो, अब मायालु म्यासेजहरू त आउँछ होइन, तर मलाई चाहिँ यस्तो लाग्छ अब कतिजनाले अब मनदेखि नै अब मेरो कलालाई मन पराइदिनु भएको हुन्छ होइन, अब कतिजनाले चाहिँ हुन्छ नि सबै चिजलाई मन पराइदिनु भएको हुन्छ। जस त्यो म्यासेज आउँदा चाहिँ मलाई लक्की फिल गर्छु म आफूले आफूलाई, किनकि त्यत्रो अडियन्सबाट त्यत्रो हामीलाई माया गर्ने मान्छेहरूबाट म्यासेज आउँदाखेरि हामीलाई पनि एकदम फिल हुन्छ क्या, हामीलाई यति सपोर्ट गर्ने माया गर्ने मान्छेहरू धेरै छन्, किन हामी पछाडि बस्नु, अझै अगाडि जान्छु भन्ने त्यो सोच आउँछ अझै। अब त्यो सबै चाहिँ हाम्रो नेपाली माया गर्ने जनताहरूले नै हामीलाई अगाडि बढाउनु भइरहेछ होइन। त्यो म्यासेज आउँदा चाहिँ म नै खुसी लाग्छ क्या, त्यति धेरै सपोर्ट गर्नु भइरहेछ जस्तो लाग्छ कि।
तपाईँ त्यति मायालु म्यासेज आउने मध्येबाट छानेर कसैसँग डेट जानुभएको छ?
नाइ नाइ त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, किनकि अब यस्तो हुन्छ होइन, अब उता कम्पिटिसन गरिरहेको बेला कति म्यासेजहरू कहिले I love you भन्ने आउँथ्यो होइन, कहिले चाहिँ सुजना तपाईँको म यत्रो ठुलो फ्यान हो, यस्तो यस्तो प्लिज एकचोटि रिप्लाई गरिदिनु। अब मैले चाहिँ त्यो रिप्लाई गर्न पाउँदिनँ थिएँ क्या, अनि मैले अटोमेटिकमा राखिदिएको थिएँ, अनि डाइरेक्ट जान्थेँ thank you so much, keep supporting keep loving me भनेर जान्थेँ होइन। अब त्यो एक सेकेन्डमा गइहाल्थ्यो क्या, अनि अब मान्छेलाई पनि सक्ट हुन्छ नि त एक सेकेन्डमा फरवर्ड हुँदा, अनि तपाईँ साँच्चीकैको सुजन हो भनेर सोध्नुहुन्थ्यो क्या मलाई। अनि त्यसलाई अब म के जवाब दिनु त, अनि म
त्यसलाई पनि अटोमेटिक बनाउनु पर्यो।
होइन किनकि एकचोटिमै अब त्यो अटोमेटिक जान्थ्यो नि त, एकचोटि मात्र हुन्छ, अनि अब त्यो जान्थ्यो क्या। अनि त्यो मैले त्यो चाहिँ मैले खासै ठ्याक्क मैले त्यो मेरो पेज अन गर्दा चाहिँ ठ्याक्क टपमै देखेँ, तपाईँ सुजन मार्फा नै हो भनेर म्यासेज आइरहेको थियो क्या। त्यति बेला मलाई खुसी लागिरहेको थियो क्या, उहाँहरू अब मलाई यति माया गर्नुहुँदो रहेछ। अब माया गर्ने मान्छेले डाउट पनि गर्छ।
अहिले अब जस्तो मम्मीले हरेक चाहना इच्छाहरू पुरा गरिदिनु भएको छ भनेर हरेक इन्टरभ्यूमा सुनिरहेको छु होइन।
हजुर
अहिले तपाईँले पाएको सफलता देखेर के भन्नुहुन्छ मम्मीले?
मम्मी एकदम, म यहाँसम्म पुग्नु नै सबैभन्दा ठुलो हात नै मेरो मम्मीको छ, मेरो फ्यामिलीको छ। सायद मम्मीहरूले नै मलाई सपोर्ट नगर्नु भएको भए चाहिँ यहाँसम्म पुग्दिनँ थियो होला, किनकि यस्तो भन्छ नि, अब मेरो हातमा पाँचवटा औँला छ, पाँचवटा औँलामा एउटा औँलाले मात्र काम गर्न सकिँदैन, सबै पाँचवटा औँला मिलेर मुठी बन्यो भने त्यो एकजुट हुन्छ होइन। जस्तै म पनि मेरो फ्यामिलीमा म एक्लै गएको भए चाहिँ मलाई धेरै नै गाह्रो हुन्थ्यो त्यहाँसम्म पुग्नलाई।
सायद मेरो फ्यामिली नै मेरो पछाडि हुनुहुन्थ्यो साथमा। जतिखेर नि म जहाँ पनि जाँदा, जहाँ पनि स्टेजमा जाँदा मलाई यस्तो फिल हुन्थ्यो कि मसँग मेरो फ्यामिली पछाडि हुनुहुन्छ, अहिले पनि मेरो साथमा हुनुहुन्छ। सो त्यस्तो फिल हुन्थ्यो र पोजिटिभ भाइब भित्रैबाट आउँथ्यो क्या, अनि त्यो चाहिँ आफ्नो बेस्ट दिन सक्थेँ। सो यो सबै चिज मेरो फ्यामिलीले गरेर भएको, फ्यामिली सपोर्टले गरेर भएको। फ्यामिलीको सपोर्ट बिना चाहिँ म अधुरो नै छु।
अनि थुप्रै व्यक्तित्वहरू पनि जानुभएको छ, कतिले सफलता प्राप्त गर्नुभयो पाउनु भएन, तर धेरै नै अहिले चाहिँ डान्सको रियालिटी सोहरूमा गइराख्नु भएको छ। जस्तो सुशान्त खत्री पनि हुनुहुन्छ होइन, तेरिया मगर तपाईँ भयो लगायत अन्य थुप्रै थुप्रै अन्य पार्टिसिपेटहरू पनि हुनुहुन्छ जसले नेपालको प्रतिनिधित्व गर्दै जानुभएको छ। नेपालको गीत पनि त्यहाँ बज्यो होइन, नृत्य पनि भयो होइन। यस्तो देखिराख्दाखेरि फरक देश फरक ठाउँमा फरक रियालिटी सोमा आफ्नो देशको गीतहरू बजेर त्यसरी नृत्य प्रस्तुत गरिराखेको देख्दा चाहिँ कस्तो हुँदो रहेछ?
त्यति बेला चाहिँ हुन्छ नि, अब जतिखेर हाम्रो गीतहरू चाहिँ होइन त्यो स्टेजमा बज्छ नि, अलग्गै फिल हुन्छ क्या। जे होस्, किन अब उहाँहरू नि इन्जोयमेन्ट चाहिँ गर्नुहुन्छ होइन, किनकि उहाँहरूलाई भाषा त बुझ्दैन, उनीहरूलाई नेपाली भाषा गाह्रो लाग्ने, तर गीत सुन्दा चाहिँ उनीहरूलाई, किनकि हाम्रो नेपालको म्युजिकमा चाहिँ कस्तो छ भने मादलहरू बजिरहन्छ, अरू हुन्छ नि अन्य कल्चरल उयो सामानहरूको युज गरिरहेको हुन्छ क्या, अनि त्यसले डिफ्रेन्ट टुन सुनिन्छ क्या। अब किनकि उता त इन्डियामा ड्रम गिटारहरू के के युज गरिरहन्छ, यहाँ चाहिँ कल्चरल इन्स्ट्रुमेन्ट नै युज गरिरहन्छ। सो त्यो चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्ट बनाइदिन्छ उहाँलाई नै होइन, बसिरहेको ठाउँबाटै यस्तो यस्तो भइरहन्छ क्या। अनि अस्ति नै त्यो ऱ्यापिडो च्याप्सहरूले पनि एउटा नेपाली गानामा गर्नुभएको थियो मनमगन। सो त्यति बेला नै हामी हेर्दाखेरि प्लस अडियन्सको भ्युज, अडियन्सको क्राउडहरू, प्लस जजमेन्टको रियाक्सन, सबैजना त्यो गीत बजाउँदै यस्तो थियो क्या, यस्तो यस्तो जुरुक्क उठ्ने उठ्ने खालको यस्तो थियो क्या रियाक्सन्सहरू पनि। जे होस् आफ्नो गीत, नेपालको गीत त्यो स्टेजमा बज्दाखेरि चाहिँ एकदमै हुन्छ नि छुट्टै सान, छुट्टै गौरव, त्यो फिल हुन्छ एकदम।
अब जस्तो सिङ्गिङ रियालिटी सोमा पनि अब सारेगामामा सिनियरमा पनि जुनियरमा पनि परिसक्नु भएको छ होइन, सिनियरको मेनुका पौडेल आइसक्नुभयो होइन, पार्टिसिपेट भएर एकदमै राम्रो तारिफ गरेर जुनियरमा जानुभएको छ, प्रितम आचार्य जानुभएको छ। यसरी सबै गइराख्दाखेरि नेपाली कलालाई चाहिँ त्यहाँको जजहरूले, त्यहाँको पार्टिसिपेटहरूले कसरी बुझ्नु भएको छ र के भन्नुहुन्छ?
यसरी जाँदाखेरि चाहिँ होइन, अहिले मैले सुनेको छु होइन, त्यहाँ जति पनि अब त्यहाँ रियालिटी सोमा काम गर्ने मान्छेहरू हुन्छ नि, अब उहाँहरूले नै भन्नुहुन्छ नेपाली आर्टिस्टको बिना यहाँको रियालिटी सो अधुरै छ भनेर भन्नुहुन्छ। जति पनि नेपाली आर्टिस्ट यहाँ आउँछ तहल्का मचाएरै जान्छ। सो यहाँको रियालिटी सो नेपाली आर्टिस्ट बिना अधुरै छ भनेर चाहिँ मैले धेरै मान्छेबाट सुनिसकेको छु। त्यहाँकै काम गर्ने हुन्छ नि, काम गर्ने दादाहरूदेखि लिएर त्यो ड्रेसअप दादाहरूदेखि सबैजनाबाट त्यही कुरा सुनिरहेको छु। प्लस त्यहाँ जति पनि सेटमा रहनुहुन्छ नि सबैले धेरै हुन्छ नि, अब अरूको पर्फर्मेन्स भन्दा पनि हाम्रो पर्फर्मेन्स आउँदा चाहिँ अलिकति उनीहरू पनि जोसिने क्या, हो त्यस्तो हुँदो रहेछ। जे होस् सबैले हामीलाई चाहिँ अहिले नेपाली आर्टिस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ अहिले धेरै रेस्पेक्ट पनि गर्छ, प्लस धेरै माया पनि गर्नुहुन्छ।
नेपालमा कति ठाउँमा जानुभएको छ एज अ डान्सर भएर पार्टिसिपेट गर्नको लागि कति ठाउँ पुग्नु भएको छ?
अब पार्टिसिपेट गर्न चाहिँ म धेरै ठाउँ पुगेँ, तर सबै ठाउँमा मैले विनरै भएँ। अनि
त्यस पछाडि कला प्रस्तुत गर्नको लागि महोत्सवहरूमा कति जानुभएको छ?
अब प्रायः जस्तो म महोत्सवहरूमा चाहिँ गएको छैन होइन, एक कार्यक्रममा चाहिँ धेरै कार्यक्रममा गएको छु।
कार्यक्रममा
मैले नेपालको विभिन्न जिल्लामा गएर पनि गरिसकेको छु। सो सबै ठाउँमा प्रायः जस्तो गरि नै रहेको छु।
सबै गर्नुभएको छ। समय मिलेसम्म सबै ठाउँमा घुमेर नेपाललाई अझै बुझ्ने र अझै कल्चरल नृत्यहरूमा अझै पोख्त हुने विचार चाहिँ सुजन मार्फामा छ, किनकि सुजन बाटो छ
बाटो छ।
होइन?
अब खोइ मलाई के लाग्छ होइन, अब जोस् मलाई चाहिँ अब मनमा जे कुरा आउँछ त्यो म फ्याट्टै भनिदिइहाल्छु, मनमा लुकाउँदिनँ होइन। मलाई जेमा चित्त बुझ्छ त्यो भनिदिइहाल्छु, चित्त बुझ्दैन म भनिदिइहाल्छु, किनकि मलाई मनमा त्यो मनभित्र चाहिँ त्यो राखिराख्नु मन लाग्दैन क्या। कहिले कहिले यस्तो हुन्छ नि, हामी डान्स मान्छेहरू अब चलिराख्ने बानी हुन्छ नि, जस्तै मेरो मन पनि चलिरहेको हुन्छ क्या, त्यो उयो चिज हुन्छ नि, अलिकति चित्त बुझेन नि यसो हल्लिरहन्छ, के गरौँ के गरौँ त्यो भनिदिइहाल्छु म।
अब ठ्याक्कै नेपालमा चाहिँ म्युजिक भिडियो गर्दाखेरि कुन चाहिँ कल्चरल नृत्य गर्न चाहिँ मन छ तर म्युजिक भिडियोमा देखाउन आफ्नो कला प्रस्तुत गर्न मन छ?
भन्नुपर्दा चाहिँ मलाई कल्चरल डान्स पनि सबै आउँछ होइन। मैले थोरै स्टार्टिङ बिबोइङबाट गरेँ, त्यसपछि म पछि आएर मैले कल्चरल डान्स गरेँ, पुरै कल्चरल 3 वर्ष जति कल्चरल डान्स गरेँ। त्यसपछि आएर मैले एउटा सुरेन सर पाएँ, त्यसपछि मैले हिपहप डान्स सिकेँ, त्यसपछि मैले हिपहपबाट फेरि हिपहप जोनमा गएँ, त्यसपछि आएर कन्टेम गरेँ। कन्टेम गरेपछि मैले लगभग सबै फर्म स्टाइल्सहरू गरिसकेको छु। र कल्चरल डान्स पनि मलाई एकदमै मनपर्छ। मैले जब म सानो थिएँ नि, सबै मान्छेले मलाई कल्चरल डान्स हेर्न रुझाउनु हुन्थ्यो क्या। अनि जे होस् मलाई कल्चरल डान्स गर्नु चाहिँ एकदम मजा लाग्छ। आफ्नै देशको उयो त्यो एउटा छुट्टै फर्म हो त्यो होइन। अनि कल्चरलमा सबैभन्दा मनपर्ने भने झ्याउरे र टप्पा, त्यो गर्न चाहिँ एकदम मनपर्छ मलाई।
अब त्यो चाँडै निरन्तर रूपमा हामीले देख्ने पाउनेछौँ नेपाली म्युजिक भिडियोमा लगायत चलचित्रमा। चलचित्रको कोरियोग्राफी पनि त्यो अफर आए नाइनास्ती हुँदैन पक्कै पनि होइन सुजन मार्फाबाट। अब नेपालको अहिलेको चलेको मोडलहरू होइन हिरोइनहरू यीमध्ये कोसँग चाहिँ काम गर्न मन छ
अब
तपाईँलाई मनपर्ने नेपालको अहिलेको चलिरहेको मोडलहरू हुन्छ नि, लेडिज मोडल?
मैले अब सबैजना चल्नु नै भएको छ होइन, सबैजना राम्रो नै हुनुभएको छ। जे होस् मैले आचलजीसँग पनि काम गरिसकेको छु होइन, उहाँ एकदम राम्रो हुनुहुन्छ। म चाहन्छु कि उहाँसँग फेरि गरौँ। प्लस यहाँ जति पनि हुन्छ नि नेपाली आर्टिस्टहरू हुनुहुन्छ त्यो सबैसँग गर्नु मन छ र किनकि सबैजना एकदमै राम्रो हुन्छ, सबैजना फेमसै हुनुहुन्छ यहाँ। अब किनकि सबैजनाको हुन्छ नि काम राम्रै छ। जोसँग भए पनि म गर्न चाहिँ रेडी नै छु।
अब नेपालमा त डान्स सम्बन्धी फिल्म बनेको छैन, यदि फिल्म बन्यो र सुजन मार्फालाई चाहिँ त्यसमा फिल्ममा खेल्ने अफर आयो भने के गर्नुहुन्छ?
त्यसपछि तहल्का मचिन्छ होइन। अब किनकि तर मैले एउटा सायद अब त्यो आफूले आफूलाई त्यो ठुलो बनाएको जस्तो नि लाग्छ होला, त्यो त्यही पनि भनिदिन्छ होइन। तर त्यो भन्न नहुने, किनकि सोच्दा अब भ्युवर्सहरूले होइन घमण्ड रहेछ भनेर, त्यस्तो चाहिँ होइन। अब मलाई मनमा लागेको कुरा चाहिँ के हो भने, अघि नै भनिसकेँ मनमा लागेको कुरा म भनिदिइहाल्छु भनेर। मेरो मनमा लागेको कुरा चाहिँ के हो भने, म पहिला तेक्वान्दो गर्थेँ, तेक्वान्दोले नै गरेर म यहाँ आज यहाँसम्म छु होइन। किनकि तेक्वान्दोले गरेर तेक्वान्दो किकलाई युज गरेर मैले डान्समा युज गरेँ, मतलब फ्लाइङ मुभमेन्ट्सहरू त्यो तेक्वान्दोले गरेर आयो सबै चिज होइन। त्यस म आयो भने फाइट सिन पनि त्यस्तै हुनेछ, डान्स सिन पनि त्यस्तै हुनेछ, सिनेमामै छ।
सिनेमामा हिरो बन्ने चाहना छ, चाहना छ
मतलब चाहना त अब त्यही हो, अब के गर्नु, ज्यान छैन लुरेछु
होइन, त्यही अनुसारको स्क्रिप्ट त्यही अनुसारको कथालाई त यो ज्यान पनि त हिरो नै हो नि होइन,
हिरो। हजुर, जस आयो भने चाहिँ ना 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 भुइँचालो आउँछ, जस्तै 2072 सालमा आएको थियो त्यस्तै भुइँचालो त्यो चलचित्रमा आउँछ।
चलचित्रमा आउँछ। अब जस्तो अनि त्यस पछाडि त्यही प्रोग्राम हुँदै होइन तपाईँले गर्नुभएको प्रस्तुति देखेर तपाईँलाई मजाको कमेन्ट होइन, त्यो बिर्सिनै नसक्ने कमेन्ट होइन, त्यस्तो कुनै अविस्मरणीय क्षण छ भने बताइदिनुहोस् न।
छन् त धेरै चिज छ होइन। मेरो मेगा अडिसन थियो, मेगा अडिसनमा चाहिँ त्यो चाहिँ म कहिले पनि भुल्न सक्दिनँ होइन मेरो लाइफमै, किनकि मेगा अडिसन भने त्यो चाहिँ तर टिभीमा देखाएन, जस टिभीमा चाहिँ अलिकति मात्रै देखाइयो होइन। त्यो चाहिँ मेरो बेस्ट होइन, लाइफकै बेस्ट पर्फर्मेन्स थियो त्यो चाहिँ। मतलब हुन्छ नि, धर्मेश सरले भन्नुभएको थियो कि यहाँ जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ त्यसमा सबैभन्दा स्ट्रङ तपाईँ हुनुहुन्छ। अनि प्लस पुनित सरले यस्तो भन्नुभएको थियो कि तिमीले जति पनि अब गर्नुहुन्छ नि जति पनि, अनि पुनित सरले रेमो सरलाई भन्नुभएको थियो, सर यो यस्तो एउटा मान्छे हो कि यति धेरै मिहिनेत गर्छ र यसले क्रिएटिभिटीलाई यसको डान्सको फ्लो चाहिँ फ्लोबाट होइन हुन्छ नि त्यसको प्यास निभाइदिन्छ भनेर भन्नुभएको थियो क्या। प्लस शक्ति म्यामले जति पनि, शक्ति म्यामले चाहिँ यो भन्नुभएको थियो, म यत्रो कन्टेस्टेन्टको लिस्ट हुन्छ त्यसमा सुजनको नाम मात्रै याद छ र जब सुजन कतिखेर आउँछ भनेर मलाई त्यो वेटिङमा हुन्छ, जब सुजन स्टेजबाट आउँछ नि त्यति बेला मेरो स्माइल नै ठुलो हुन्छ भनेर भन्नुभएको थियो क्या। अनि प्लस रेमो सरले चाहिँ कसैको पनि पोस्ट गर्नु हुँदैन प्रायः जस्तो, आफ्नो मात्रै पोस्ट गर्नुहुन्छ। त्यति बेला चाहिँ रेमो सरले मेरो इन्स्टाग्राममा पोस्ट गरिदिनु भयो होइन, खुसी लागेको थियो त्यति बेला चाहिँ होइन। रेमो सर जब रेमो सरले त्यो पोस्ट गरिदिनु, ओ रेमो सरले मेरो पोस्ट गरिदिनु, सबैजना खुसी नै थियो। अनि अर्को चाहिँ सबभन्दा रिमेम्बर चाहिँ फाइनलको एक्ट थियो, फिनाली एक्ट। त्यसमा चाहिँ कस्तो थियो भने रेमो सरले भन्नुभयो कि मैले 10 साल भयो होइन, 10 वर्ष भयो रियालिटीमा रियालिटी सो गरेको, तर त्यो सोसम्म त्यो 10 सालसम्म नि अहिलेसम्मको ग्रान्ड फिनाली एक्ट सबैभन्दा बेस्ट एक्ट नै यो थियो भनेर हामीलाई देखाउनु भयो। प्लस रेमो सर उठ्नुभयो, ग्रान्ड सल्युट दिनुभयो, त्यो अहिलेसम्म सोमै भएको छैन। रेमो सर उठेर कहिले पनि ग्रान्ड सल्युट दिनु हुँदैन थियो, यो फर्स्ट टाइम थियो र डान्स प्लसमा हामीले त्यो हिस्ट्री रेकर्ड गर्न सफल भयो।
अब दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ त्यही हो, अब धेरै माया गरिदिँदै हुनुहुन्छ होइन, अब यसरी नै माया गर्दै गर्नुहोस्, किनकि तपाईँहरूको माया र सपोर्टले गरेर म अझै अगाडि पुग्न सक्छु। यहाँसम्म त लिएर आइदिनु भयो, अझै अगाडिसम्म लग्नको लागि पुर्याउनको लागि तपाईँहरूकै हात छ।
र म धेरै नै मेहनत गर्नेछु, धेरै नै अगाडि बढ्नेछु र नेपालीलाई प्राउड फिल गराउनेछु, नेपाललाई विश्वमै चिनाउनेछु। सो तपाईँले जतिसम्म आजसम्म मलाई माया गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै नै दिलबाट नै धन्यवाद। अनि प्लिज यसरी नै मलाई माया गर्दै गर्नुहोला। Thank you so much, thank you.
हस् त सब।
र लास्ट र म मजाको टिभीलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु मनदेखि नै। यहाँ आइदिनु भयो, मेरो कुराहरू सेयर गर्नलाई मद्दत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मजाको TV. Thank you so much आइदिनु भयो।
ओके, धेरै धेरै धन्यवाद। तपाईँको यो सोच छ नि, नेपाली झन्डा चाहिँ विश्व सामु फहराउँछु र नेपालको नाम चाहिँ विश्व सामु चिनाउँछु भनेर लागि पर्नु भएको छ। अमेरिका गट ट्यालेन्ट तपाईँले जित्न सफल रहनुहोस्, तपाईँको भविष्य एकदमै सुन्दर रहोस् र नेपाली चलचित्रमा पनि चाँडै देख्न पाऊँ। As a choreographer, as a hero, as a कलाकार सदैव हाम्रो नेपाली कलाकारै बनेर तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई शुभकामना, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।